घाँस ल्याउन जानुभएको मान्छे बर्थडे मान्छे त घाँस सास काट्न आउँछ।
थाहा नै थिएन।
आज थाहा थिएन? ल आउनु त्यसो भए। आज तपाईँको स्पेसल दिनमा घाँस काट्ने हो त कचिया लिएर
घाँस पनि काट्नु पर्छ।
पर्छ। ल तपाईँको आज birthday, happy birthday to you.
Thank you.
Special आजको दिन। कहाँबाट म आएँ होला? त्यो त Ruby डिपार्टमेन्टबाट।
Ruby department.
यो चाहिँ सरप्राइज कसले पठाएको हो?
हस्बेन्डले।
हस्बेन्ड कहाँ कुन ठाउँमा हुनुहुन्छ?
मलेसिया।
मलेसियामा। यो म चाहिँ तेस्रोपल्ट तपाईँको घर आइसकेको छु। अस्ति भतिजी भतिजीहरूको बर्थडे थियो, आज चाहिँ स्पेसल तपाईँकै बर्थडे। कति वर्ष भइसक्यो उहाँ मलेसियामा बस्नु हुने?
अब यो जेठमा एक वर्ष।
जेठमा एक वर्ष। टाढा हुँदा त मन नराम्रो लाग्छ है, साथमा हुँदा आज बर्थडेको दिन। आ भाइ टाढा लग न, टाढा लग। आज साथमा भएको भए त सबै परिवारसँग बर्थडे मनाउन भिन्नै हुन्थ्यो है। पहिला मनाउने गर्नुभएको थियो बर्थडे?
मनाइदिएर अनि जानु।
ए म ठ्याक्कै मनाइदिएर जानुभएको थियो। योपल्ट चाहिँ रुबी डिपार्टमेन्टले मनाइदिने भयो। ल फेरि पनि तपाईँलाई बर्थडेको धेरै धेरै शुभकामना छ। ल happy birthday to you.
Thank
विदेशबाट विशेष तपाईँलाई सम्झिराख्नु भएको छ। यो केक दिनु, म राखिदिँदैछु। विदेशबाट चाहिँ स्पेसल तपाईँलाई सम्झेर अघिदेखि म्यासेज गर्नुहुन्थ्यो। आज बजारको दिन बाटो पनि पुरा भिडभाड भएको कारणले चाहिँ हामी निकै ढिलो नै जान्छु भनेर भन्दैको थिएँ। अर्कोतिर पनि डेलिभर थियो, त्यो डेलिभर सकेर अनि धेरै सम्झना छ, धेरै माया छ। धेरै दिनपछि आज बर्थडेको अवसरमा साथमा रहन नसके पनि मिठो सम्झना छ, धेरै माया गर्छु। छिट्टै नै घर आएर सबैसँग बस्ने, गफगाफ गर्ने र सम्पूर्ण ओकेजनमा बस्ने गरेको चाहिँ कुरो गर्नुभएको थियो। साथमा एउटा तपाईँलाई सानो गिफ्ट ह्याम्पर पनि पठाउनु छ भएको छ र यो सबै नानीहरूको लागि चक्लेट पनि पठाइदिनु भएको छ स्पेसल। मलेसियामा बस्नुहुने के छ श्रीमानको नाम?
Laxman Chandra.
Laxman Chandravanshi. हामी एक्ज्याक्ट चन्द्रवंशी टोलमा आएर तेस्रोपल्ट यो घर आइसकेको छ सरप्राइजको लागि, जुन चाहिँ मलेसियाबाट आफ्नो भतिजो भतिजी आज चाहिँ मिसेस श्रीमतीलाई चाहिँ विस गर्नको लागि धेरै सम्झना छ। बुवातिर पनि देखाइदेऊ, बुवालाई पनि नमस्कार। धेरै सम्झेको छ छोराले, दुःख गरिरहेछ छोरा, तैपनि आजको दिन चाहिँ श्रीमतीको बर्थडे छ, केक चाहिँ लगिदिनु दाइ भनेर मलाई फोन गरेकोले आज लगेको छ। सबै परिवारलाई धेरै सम्झना छ, राम्रो आशीर्वाद दिनु होला, अझै राम्रो प्रगति गरोस्। त्यही त हो, दुःख सुख गरेर भए पनि विदेशबाट केही कमाउन सक्दा काम हुन्छ, घर परिवार चलाउनु पर्ने हुन्छ। त्यति शुभकामनासहित आजको बर्थडेको दिन घाँस काटेर आउँदै हुनुहुन्थ्यो, ठ्याक्क हामी आयौँ, उहाँलाई थाहा पनि थिएन। फेरि पनि बर्थडेको शुभकामना के भनिदिनुहुन्छ श्रीमानलाई एकपल्ट?
Thank you, miss you.
ल ल, धेरै सम्झना छ उहाँलाई, स्पेसल्ली मलेसियाबाट आफ्नो श्रीमतीलाई सम्झेर सानो मायाको चिनो स्वरूप चाहिँ केक र गिफ्ट ह्याम्पर पठाउनु भएको छ। त्यसको लागि thanks a lot भन्दै उहाँलाई बर्थडेको फेरि पनि शुभकामना दिन चाहन्छौँ रुबी डिपार्टमेन्टको तर्फबाट। फेरि पनि यस्तो किसिमको सरप्राइज भिडियोको लागि चाहिँ हामीलाई सम्पर्क गर्न विशेष अनुरोध। साथै एउटा सानो जानकारी के छ भने हामीले चाहिँ नर्मल सानोतिनो केक मात्रै पुर्याइदिनु न अथवा केक र एउटा बुके मात्रै पुर्याइदिनु न भनेर धेरै रिक्वायरमेन्टहरू आइरहेको हुन्छ। हाम्रो चाहिँ बिजी सेड्युलको कारण हामीले चारवटा स्ल्याबबाट चाहिँ पार्टेसन गरेको छौँ प्याकेजहरूको र त्यो प्याकेज अनुसार मात्रै हामी हिँडिरहेको हुन्छौँ। नर्मल्ली डेलिभरी गर्नलाई समस्या छैन, तर त्यसको मेन्टेनेन्स गर्नको लागि त्यसको भिडियो, त्यसलाई डिस्प्याच गरेर त्यसको प्याकेजिङ ओभरअल एउटा प्याकेज डेलिभर गर्दा 4 देखि 5 घन्टा लाग्ने भएको कारणले चाहिँ फेरि पनि हाम्रो प्याकेजलाई चाहिँ सबैले चुज गरिदिन न विशेष आग्रहसहित हाम्रो official Facebook page, TikTok ID, Instagram र YouTube channel Ruby department like follow subscribe गर्नुभएको छैन भने लाइक फलो सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोमा जोडिन सबैलाई विशेष अनुरोधसहित आज उहाँको बर्थडे चाहिँ स्पेसल भएर जाओस्। फेरि पनि happy birthday to you.
Thank you.
ल।